नमस्कार। यस्ता 10 कामहरु जसले गर्दछन् त्यस्ता व्यक्तित्वहरू नरकमा जानेछन् भनेर गरुड पुराणमा लेखिएको छ। हो, यस्ता 10 काम मध्ये तपाईले कुनै पनि कामहरु गरिरहनु भएको छ भने त्यो काम गर्न छोड्नु तपाईको लागि अत्यन्त उपयुक्त रहनेछ। अब ती कस्ता काम हुन् त जुन जीवनमा हामीले गर्नु हुँदैन र नगर्दा अत्यन्त राम्रो रहनेछ र हामी चाहिँ नरकमा पर्नबाट जोगिनेछौँ। आज तपाईलाई यस विषयमा विशेष रूपमा मैले जानकारी दिन गइरहेको छु। त्योभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ, चिना देखाउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण भने लिएर उपस्थित हुने नै छौँ। र तपाई हामीसँग व्यक्तिगत कुराकानी गरेर, व्यक्तिगत गुरुसँग फोन गरेर अथवा व्यक्तिगत रूपमा गुरुसँग जोडिएर तपाईले चिना हेराउन चाहनुहुन्छ भने सुरुमा भिडियो ओपन गर्ने बित्तिकै तपाईले हाम्रो व्हाट्सएप नम्बर देख्न सक्नुहुनेछ। व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना विश्लेषण भने तपाईले गर्न सक्नुहुनेछ। यसको लागि भने केही गुरु फी तपाईले प्रदान गर्नुपर्नेछ र गुरु फी प्रदान गरिसकेपछि अवश्य हामी तपाईसँग प्रत्यक्ष कुराकानी गरेर नै चिना हेराउनेछौँ। र तपाई आफ्नो बाबु नानीको चिना बनाउनु परेको छ, लेख्नु परेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। अब भने विशेष सुरु गरौँ, कस्ता कामहरू गर्ने व्यक्तित्वहरू विशेषतया नरकमा जान सक्छन्, नरकमा पर्न सक्छन् भनेर म तपाईलाई विशेषतया जानकारी दिन गइरहेको छु। पहिलो नम्बरमा रहेको छ पर पुरुषसँग सम्बन्ध राख्ने व्यक्ति अथवा महिला अथवा परस्त्रीसँग सम्बन्ध राख्न खोज्ने पुरुष हो। यस्ता पुरुषहरू नरकमा जाने गर्दछन्। हो, परपुरुषसँग सम्बन्ध राखेर आफ्ना पतिलाई हेला गर्ने अथवा आफ्ना पत्नीलाई हेला गर्ने र दुःख दिने जसले काम गर्छ त्यस्तो व्यक्ति नरकमा जाने गर्दछ भनेर बताइएको छ। यदि तपाईले अरू कसै दोस्रो व्यक्तिसँग सम्बन्ध राखेर आफ्नो पति या आफ्नो पत्नीलाई दुःख दिनुभएको छ भने तपाई नरक जाने भागीदार व्यक्तित्वमा पर्ने गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि यदि अन्यसँग सम्बन्ध भए तापनि आफ्ना व्यक्तित्वलाई भने दुःख दिनु उपयुक्त होइन र परस्त्रीसँग अथवा परपुरुषसँग सम्बन्ध राख्नु उपयुक्त हुँदैन भनेर बताइएको छ। दोस्रो नम्बरमा रहेको छ विश्वासघात गर्ने व्यक्ति। आफूलाई विश्वास गर्ने व्यक्तिलाई जसले विश्वासघात गर्दछ त्यस्ता व्यक्तित्वहरू नरकगामी हुने गर्दछन् भनेर बताइएको छ। विश्वासघातकलाई नरकमा कठोर सजाय मिल्न सक्छ, जसले उनीहरूले दुःख प्राप्ति गर्नुपर्ने हुन्छ। गरुड पुराणमा विशेषतया उल्लेख रहेको छ। असल मान्छेलाई धोका दिने र अपशब्द बोल्ने व्यक्ति पनि नरकगामी हुने गर्दछन् भनेर बताइएको छ। त्यसकारणले यदि यो कुरालाई तपाईले ख्याल गर्नुभएको छैन भने विशेषतया मनन गर्ने प्रयास गर्नुहोला। तेस्रो नम्बरमा रहेको छ जुन व्यक्तित्वहरूले अथवा जसले नवजात शिशुलाई हत्या गर्ने कोसिस गर्छ अथवा नवजात शिशुहरूलाई दुःख दिने प्रयास गर्दछ त्यस्ता व्यक्तित्वहरू पनि नरकगामी हुने गर्दछन्। गरुड पुराणमा नवजात शिशुको हत्या गर्ने व्यक्ति नरकमा जाने उल्लेख रहेको छ। शिशु हत्यालाई महापाप समेत भनिएको छ। यस्ता मानिसलाई नरकमा समेत कठोर सजाय मिल्ने शास्त्रमा उल्लेख रहेको छ। त्यसकारणले यदि यस्ता कुराहरू तपाईले गरिरहनु भएको छ भने यस्तो चिजबाट भने अवश्य बच्ने कोसिस गर्नुपर्ने हुन्छ अथवा यस्तो गर्नु महापाप हो। त्यसले गर्दाखेरि नवजात शिशुको हत्या भने गर्नु हुँदैन भनेर बताइएको छ। अर्को नम्बरमा रहेको छ पूजा स्थानको अपमान जसले गर्छ त्यस्ता व्यक्तित्वहरू कठोर सजायका भागीदार हुने गर्दछन्। कुनै पनि पूजा भइरहेको स्थानलाई अपमान गर्ने व्यक्ति नरकमा कठोर सजाय मिल्ने गरुड पुराणमा उल्लेख रहेको छ। कुनै धार्मिक काम भइरहेको स्थललाई अपमान कहिले पनि गर्न हुँदैन। यसलाई विशेष तपाईले मनन गर्न जरुरी रहेको छ। र जसले गरिब वर्गहरूलाई अथवा गरिब व्यक्तित्वहरूलाई अपमान गर्दछ अथवा उनीहरूलाई सहयोग गर्दैन, सहयोग गर्नुको सट्टो उल्टै उनीहरूको अपमान गर्ने, उनीहरूलाई अनावश्यक बोल्ने कार्य गर्दछ, त्यस्तो व्यक्तित्वहरूलाई कठिन सजाय मिल्नेछ। त्यस्तो व्यक्तित्वहरूले यही जीवनमा पनि कठिन सजाय भोग्नु पर्ने अवस्था अवश्यमेव सिर्जना हुनेछ। त्यसकारणले आफू ठुलो भए भन्दैमा गरिब व्यक्तित्वहरूलाई, कमजोर व्यक्तित्वहरूलाई अपमान भने कदम कदाचित गर्न हुँदैन। जुन व्यक्तित्वले गरिब गुरुवा अथवा अपाङ्ग व्यक्तित्वहरूलाई आवश्यक पर्दा पनि सहयोग नगर्ने त्यस्ता व्यक्तित्वहरू नरकमा पर्ने गर्दछन्। यस्ता व्यक्तिलाई नरकमा पनि कठोर सजाय मिल्ने गरुड पुराणमा उल्लेख रहेको छ। छैठौं नम्बरमा रहेको छ पाहुनालाई अपमान गर्ने। वास्तुशास्त्र अनुसार पाहुनालाई मान गर्नु, आउने बित्तिकै पानी दिनु अत्यन्त लाभकारी हो। यो वास्तुशास्त्र अनुसार पनि शुभ रहन्छ। यदि कोही व्यक्तित्वहरू हाम्रो घरमा पाहुना नआए हुन्थ्यो, पाहुनालाई अपमान गर्ने, पाहुनालाई टाढैबाट लखेट्न खोज्ने त्यस्ता व्यक्तित्वहरू नरकको गामी हुने गर्दछन्। तपाईको घरमा तपाईको कोही व्यक्ति पाहुना बनेर आइरहेको छ, त्यस्ता व्यक्तित्वलाई तपाई लखेट्न खोज्नुहुन्छ भने तपाईको त्यो घर के को लागि र कसको लागि तपाईले त्यो घर निर्माण गर्नुभएको है। त्यस कारणले गर्दाखेरि कहिले सधैँ आफू बस्नलाई, आफू स्वयं व्यक्तित्व बस्नलाई त हरेक स्थानमा तपाई पहिला पनि ठिक हुनुहुन्थ्यो, त्यही ठाउँ सही थियो, अहिले पनि त्यही ठाउँ ठिकै नै छ। त्यस कारणले अरूका लागि र अरूको पाहुनाको स्वागत सत्कारको लागि हामीले नयाँ गृह निर्माण गर्छौँ अथवा आफ्नो आवश्यकता पूर्तिको लागि, तर त्यसमा पाहुनालाई स्थान दिनु अथवा पाहुनालाई मान गर्नु भनेको तपाईको घरमा सर लक्षणको वृद्धि हुनु हो अथवा चाहिँ वास्तुशास्त्र अनुसार पनि शुभ हो। यदि यस्तो गर्न नसकेमा गरुड पुराण अनुसार ठुलो सजाय भोग्नु पर्ने शास्त्रमा उल्लेखित रहेको छ। आठौं नम्बरमा रहेको छ जनावरमाथि हिंसा गर्ने र बलि दिने। कतिपय रूपमा आफ्नो सन्तुष्टिका लागि जनावरमाथि हिंसा गर्ने र बलि दिने व्यक्तित्वहरूलाई पनि नरकमा जाने गर्दछन् भनेर बताइएको छ। अब यो बलि दिने प्रसङ्गमा त अब भगवान माताहरूलाई अथवा चाहिँ देवी मन्दिरमा गएर कतिपय व्यक्तित्वहरूले बलि दिने परम्परा छँदै नै छ र गरि पनि रहनु भएको छ। बलि भनेको यस्तो चिज हो जुन चाहिँ नराम्रो चिजहरू त्याग गर्नु अथवा नराम्रो चिजहरूलाई नष्ट गर्नको निमित्त बलि दिने भनेर बताइन्छ कतिपय रूपमा, हैन, नराम्रो जाओस् र शुभ फल परिणाम प्राप्ति होस् भनेर। र माताले पनि त्यस्ता पापी कष्टहरूलाई चाहिँ त्यसको तिनीहरूको टाउको काटेर तिनीहरूको रक्तपान गरेको माता महाकालीको कथन छ। त्यही आधारका रूपमा चाहिँ कतिपय व्यक्तित्वहरूले बलि दिने परम्परा पनि छ। र यसको विषयमा अब यो मातासँग सम्बन्धित धार्मिकसँग सम्बन्धित कुराहरूमा अथवा कतिपय व्यक्तित्वहरूले गरिरहेको निरन्तर प्रक्रियाहरूमा चाहिँ मैले तपाईहरूलाई कुनै कुराहरूको वर्णन गरिनँ, तर यसमा चाहिँ जो आफूले हिंसा र कसैको निमित्त दुःख दिने कामहरू गर्नु उपयुक्त होइन भनेर बताइएको छ है। 9 नम्बरमा रहेको छ प्रकृतिलाई नोक्सान गर्ने व्यक्ति। जुन व्यक्तित्वहरूले आफ्नो प्रकृतिलाई नोक्सान गरिरहेको हुन्छ, जुन व्यक्तित्वहरूले आफ्नो वरिपरिको चिज हर चिजहरू नष्ट गरिरहेको हुन्छ, हरियाली वातावरणलाई नष्ट गरिरहेको हुन्छ, त्यस्ता व्यक्ति नरकगामी हुने गर्दछन्। प्रकृतिलाई नोक्सान गर्ने, रुख बिरुवा काट्ने, जंगल वा जल विनाश गर्ने पनि व्यक्तित्वहरू गरुड पुराण अनुसार दुःखका भागीदार हुनेछन् भनेर उल्लेख गरिएको छ। 10 नम्बरमा रहेको छ कुनै पनि स्त्रीको अस्मितासँग खेलवाड गर्ने व्यक्ति, केही समय नजिक भएर पछि दुःख दिने व्यक्तित्वहरू पनि नरकगामी रहनेछन् भनेर बताइएको छ। स्त्रीको लागि उनको अस्मिता सबैभन्दा ठुलो कुरा हो। कुनै पनि पुरुषले महिलाको अस्मितामाथि खेलवाड गर्छ भने उक्त पुरुष नरकगामी हुने गर्दछ। त्यसैगरी गर्भवती महिलाको हत्या गर्नु पनि महापाप पुराणमा उल्लेख रहेको छ। अब यो त हत्या गर्नु नै पाप हो, अब गर्भवतीको त अब कुरै नगरौँ है, यो कुरालाई चाहिँ मनन गर्न सकिन्छ। यस्ता कुराहरूलाई तपाईले विशेष ध्यान दिनुपर्ने हुन्छ। अब यो भन्दा अन्य कुराहरू पनि धेरै मात्रामा रहेका छन्, जति भन्यो त्यति कुराहरू चाहिँ लामो प्रसङ्ग हुन्छ। विशेषतया यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यस्ता चिजहरू गर्दाखेरि हामी पनि नरकगामी अथवा नरकको वास गर्नुपर्नेछ भन्ने गरुड पुराणमा उल्लेखित रहेको छ। यी कुरालाई चाहिँ मनन गर्नुपर्नेछ। अब भने हामी चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ। हिजो जसले जन्म मिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिन्ह विश्लेषण भने अब तपाईँहरूको माझ हामीले गर्नेछौँ है त। हिजोको भिडियोमा धेरै जसोले आफ्नो जन्म मिति र समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट केही व्यक्तिको चिन्ह विश्लेषण आज मैले गर्नेछु र तपाईँहरूले आफ्नो पालो आएन भने पनि निरन्तर रूपमा भिडियोहरूमा कमेन्ट गर्दै जानुहोला, अवश्य तपाईको पालो भने आउने नै छ है त। प्रकाश विष्टजी हुनुहुन्छ, उहाँले आफ्नो छोराको बारेमा जान्ने कोसिस गर्नुभएको छ र उहाँको जन्मतिथि मैले लिइसकेको छु। 2078 साल असोजको महिना 11 गते बिहान 10:30 भन्नुभएको छ। भूबाट नाम आएको छ, वृष राशि रहेको छ, अन्त्यनाडी मनुष्य गण रहेको छ है त। अहिलेको समयमा 13 वर्षको समय भएको छ। अहिलेको ग्रह दशा हेर्नु पर्दाखेरि 15 वर्षसम्म समस्या देखिन्छ। राहु र सङ्कटाको उपस्थिति छ, जसले अलिकति घमण्डी सोच देखाउने, रिस बढी मात्रामा देखाउने, एक ठाउँमा स्थिर नहुने, कडा रिस र हर कुराहरू चाहिँ एकैपटक चाहिँ मलाई चाहियो, आवश्यक पर्यो भनेर तपाईहरुसँग खोज्न कोसिस गर्ने यो किसिमको कन्डिसन अवस्थाहरू देखा परिरहेको छ। तर 15 वर्ष पार गर्ने बित्तिकै उसलाई शुभ ग्रहको सुरुवात हुनेछ, जसले गर्दाखेरि सबै कुराहरूमा राम्रो रहनेछ। अहिलेको पढाइको कुराहरूमा पनि ध्यान केन्द्रित हुन सक्दैन र अनावश्यक कुराहरू बढी बोल्ने र बढी आत्तिने वातावरण र चोटपटकको भय र समस्याले सताउने किसिमको वातावरण पनि ग्रह दशाले गर्दछ। त्यस कारणले हतोत्साहित नहुनु होला, नआत्तिनु होला। तपाईँले चाहिँ यो ग्रह दशालाई चाहिँ शान्ति गर्दै जानुभयो भने बाबुको पछिको भविष्य राम्रो रहनेछ, नत्र भने सबै कुराहरू चाहिँ बिग्रनेछ, सबै कुराहरूमा नोक्सान हुनेछ। पछिको समयमा आम्दानीमा वृद्धि गर्न सक्ने, परिवारमा राम्रो गर्न सक्ने र सबैसँग मिलनसार व्यक्तित्व, मनको कमलो र दयाको भाव भएको व्यक्तित्व बन्नेछ। नत्र भने अहिले विचार गरिएन भने पछि दुःख पाउनु पर्ने हुन्छ। यो कुरालाई समाधान गर्नु होला त मात्र राम्रो रहनेछ है त। अहिले 15 वर्षसम्म अशुभ देखिन्छ, त्यस कारणले चोटपटकको वातावरण र 11 चाहिँ यो 7 वर्षमा 7-8 वर्षमा चोटपटकको लाग्ने समय थियो र 11 वर्षमा पनि त्यस्तो कठिनाइको समय थियो, हातखुट्टा घुँडाहरूमा चाहिँ अप्ठ्यारो पर्ने र अबको समय पनि यस्तै यस्तै छ। त्यस कारणले जोगिनु होला। अन्य चाहिँ समय भने शुभ हुनेछ, 15 वर्षपछि राम्रो हुनेछ। तपाईँहरू पनि जन्मतिथि समय कमेन्ट गर्दा गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।